नमस्कार आदरणीय दर्शक, सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर खिचेको छ, तानिएको छ। बैठकहरू धमाधम शीर्ष नेताहरूको भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई बोलाएर छलफल गर्नु भएको छ। माधव कुमार नेपालको निवास कोटेश्वरमा बैठक भइरहेको छ। प्रचण्ड निवास खुमलटारमा बैठक भइरहेको छ। वामदेव गौतमको निवासमा पनि बैठकहरू भइरहेको छ भैँसे पार्टीमा। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक डाक्नको लागि चौतर्फी रूपमा प्रधानमन्त्रीलाई दबाब छ, तर बीचमा फेरि एउटा सहमति हुँदैछ भन्ने समाचार आज बिहानदेखि धमाधम आइरहेको छ र प्रधानमन्त्रीले सहमतिको लागि, मेलमिलापको लागि पार्टीभित्र फेरि पनि एकपटक सम्झौता गरौँ भनेर नयाँ खाका कोरिसक्नु भएको छ र माधव कुमार नेपाललाई त्यो प्रस्ताव दिइसकेपछि कोटेश्वरमा माधव कुमार नेपालको निवासमा दुवै पक्षको बीचमा बैठक सकिएको छ। माधव कुमार नेपालले यतिखेर साँच्चीकै अब के गर्नु होला त, सबैको ध्यान उहाँतिर खिचेको छ र प्रचण्डले स्पष्ट रूपमा माधव कुमार नेपालले जे गर्नुहुन्छ म हस्ताक्षर गर्छु भनेर भनिरहेको अवस्थामा बालुवाटारमा आज केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा के सहमति भयो त, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आज हामी समसामयिक राजनीति विषयवस्तु मात्रै केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, स्थायी समिति सदस्य युवराज ज्ञवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सबैको ध्यान माधव कुमार नेपालतिर, कम्युनिस्ट पार्टीतिर, झलनाथ खनालतिर, वामदेव गौतमतिर, प्रधानमन्त्रीतिर, प्रचण्डतिर खिचिएको छ। तपाईँहरू सहमतिको खाका तयार गर्दै हो। अब ठ्याक्कै भन्नुहोस् है, सहमतिको चाहिँ मिलन बिन्दु के हुनसक्छ?
सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकतिर जानुपर्छ।
स्थायी समितिको बैठकतिर त ध्यान त खिचेको छैन।
कमिटी पार्टी भने के? पार्टी भनेको हो, ठिक छ, अनौपचारिक छलफल त हुनैपर्छ, अनौपचारिक भेटघाट हुनैपर्छ। यहाँ चाहिँ व्यक्तिभन्दा संस्था बलियो। पार्टी भनेको व्यक्ति होइन, पार्टी भनेको दुई चारजना मान्छे बसेर टालटुल कुरा गरेर हुँदैन। पार्टी भनेको कमिटी हो, सचिवालय हो, स्थायी कमिटी हो, केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटी महाधिवेशनको बिचमा सबभन्दा सर्वोच्च शक्तिशाली संस्था हो। त्यसो भएको हुनाले अनौपचारिक कुराहरू धेरै ठाउँमा भएका छन्, हुनुपर्छ, भइरहेछन्, भइरहन्छ, यो भइरहन्छ।
होइन, धेरै ठाउँमा आज पनि बिहानदेखि नै बैठकहरू भएको छ युवराजी, तर हिजोको बैठकमा एउटा सहमति भएको हो नि त।
तर त्यो
माधव कुमार नेपालको निवासमा भएको बैठकमा प्रधानमन्त्रीले पार्टी अध्यक्ष छोड्ने, माधव कुमार नेपाल अध्यक्ष बन्ने,
हजुर, हिजो एउटा सहमति म पनि थिएँ। हिजो सहमति के हो भनेदेखि
ठ्याक्कै भन्नुहोस् त।
छिटोभन्दा छिटो तत्कालै सचिवालयको बैठक डाक्ने, अनि त्यसपछि तुरुन्तै स्थायी कमिटीको बैठक डाक्ने र त्यहाँ खुला खुलस्त सबै कुरा खुला खुलस्त राख्ने, सबैले तथ्य प्रमाण कारणहरू सहित सबै कुराहरू ठिक के ठिक बेठिक सारा कुराहरू त्यहाँ गएपछि के हुन्छ भने धेरै खालका भ्रमहरू, अन्यलहरू, कसले के भन्छ त्यहीँ गएर थाहा हुन्छ, कसको अडान के हो त्यहीँ गएर थाहा हुन्छ, कसले के प्रमाण तथ्यहरू कसले दिन्छ, कस्तो विश्लेषण गर्छ। दुई पक्षीय भेटघाटमा खुलास्त कुरा आउँदैन, कमिटीको बैठकमा खुलस्त कुरा आउँछ, जे हो त्यही आउँछ, त्यो निर्णायक हुन्छ।
तर आज तपाईँलाई थाहा छ, बिहान पनि प्रधानमन्त्रीसँग वार्ता भयो, माधव कुमार नेपालले पनि वार्ता गर्नुभयो, प्रचण्डले पनि वार्ता गर्नुभयो माधव कुमार नेपालसँग।
यस्ता त कति छन् कति छन् भइरहन्छ।
ठ्याक्कै भएको सहमति के हो त जनतालाई बताइदिनुहोस्। आज केही सहमति भएको छैन नेताहरूको बिचमा?
अहिलेसम्म केही सहमति भएको छैन। त्यो जब
बालुवाटार र कोटेश्वरको बिचमा के सहमति भयो ठ्याक्कै भनिदिनुहोस् न मलाई।
बैठक बसेपछि मात्रै अन्तिम निष्कर्ष आउँछ। तपाईँलाई यति मात्रै।
बैठक नबस्दै नेताहरूले सहमति गर्यो भने स्थायी समितिले के गर्छ, अनुमोदन गर्छ?
अनि स्थायी कमिटीको मान्छेहरू रमिता हेरेर बस्छ, यत्तिकै लेखेर दिएको छ 20 जनाले। स्थायी कमिटीका सदस्यहरू 40-50 वर्ष यो पार्टी निर्माणमा जेल परेका, भूमिगत परेका, युद्ध लडेका, सारा लेखेका पढेका चाहिँ विद्वान बुद्धिजीवी, सारा चाहिँ एक से एक सारा क्षमता विशेषता भएका मान्छे छन्। एउटा टेक्निकली पो अहिले उनीहरू सदस्य भएको यी सबै मान्छेहरू, तमाम मान्छेहरू प्रधानमन्त्री हुने हैसियत भएका, अध्यक्ष हुने हैसियत भएका मान्छेहरू चाहिँ स्थायी कमिटीमा अहिले पनि छन्। के आउनुपर्छ अब चाहिँ के भन्दा अध्यक्ष र प्रधानमन्त्री हुनलाई हुनुपर्छ के? चुनिनुपर्छ, त्यति हो बाँकी कुरो। चुनि हेर्नु भएन, जो निर्वाचित भएर आउनु उहाँहरू हुनु हो। यसको तात्पर्य अनि अरू मान्छेको कन्ट्रिब्युसन छैन, अरूको क्षमता छैन, अरूले विचार गर्दैन भन्ने हो। यो सबै कुराको एक एक विश्लेषण गर्ने, घटनाक्रमको एक एक विश्लेषण गर्ने त्यो क्षमता, त्यो हैसियत भएका मान्छेहरू स्थायी कमिटीमा छन् र त्यहाँबाट निर्णय हुन्छ।
तर माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गर्दै हुनुहुन्छ अरे पछिल्लो समय। आजको तपाईँलाई मैले ताजा अपडेट गराएको युवराज ज्ञवालीजी,
उहाँहरू दुईजनाले व्यक्तिगत सम्झौता गरेर त्यो मानिँदैन।
तपाईँहरू मान्नुहुन्न?
ठिक छ भने मान्छौँ, ठिक छ
जस्तो माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भयो, पार्टीलाई मिलाएर लिएर जाने, एकताबद्ध बनाउने।
भयो। मिलाउनु त मिलाउने नै हो नि, को चाहिँ फुटाउनु पक्षमा छ?
तपाईँहरू त आज प्रधानमन्त्रीलाई चाहिँ हटाउने पक्षमा लाग्नु भएको छ नि त केपी शर्मा ओलीलाई।
हामी सबै पार्टी मिलाएर जाने पक्षमा छौँ। पार्टी मिलाउनु पर्छ भन्ने हिजोदेखि उहिलेदेखि अझ हिसाब किताब गर्ने हो भने यो पार्टी मिलाउनु पर्छ भनेर को कति बेलादेखि लाग्यो भन्ने कुरो पनि जाउँला नै, हिसाब बसौँ, छलफल गरौँला। त्यसरी यो पार्टी मिलाउनु पर्छ, यो पार्टी फुट्न दिनु हुँदैन, यसलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरामा जति चिन्ता अध्यक्षलाई छ त्यति चिन्ता युवराज ज्ञवालीलाई छ, अरू स्थायी कमिटीका सदस्यहरूलाई छ। यो बुझ्नुपर्छ, यो बुझ्नुपर्छ। यस्तो सङ्कटको बेलामा अब एक दुईजना नेता बसेर अब हामीले यो गऱ्यौँ
तीनजना नेता बसेर सहमति गर्ने अनि तपाईँहरूलाई ल्याएर सुनाइदिने, त्यो मान्नुहुन्छ मान्नु तपाईँ?
त विषय थाहा हुनु पर्यो, त्यो थाहा हुनु पर्यो, विषय थाहा हुनु पर्यो, सहमति के हो त्यो थाहा हुनुपर्छ।
जस्तो
त्यो थाहा नभइकन अनि यत्तिकै सुनेको भरमा प्रचारमा मिडियामा आयो, अनलाइनमा आयो, कसैले खबर के गरिदियो, कहाँ गएर कसले भेट गर्यो, अब सब कुरा चाहिँ भरमा अनुमानको भरमा के हुन्छ?
माधवको नेपालले राखेको एउटा प्रस्ताव छ नि त, अहिलेको अवस्थामा पार्टीमा पनि रिफर्म गरौँ।
बैठकमा आउनु पर्यो, तथ्य कारणसहित तर्कसहित आएर उहाँहरूले चाहिँ उचित लाग्यो भने त स्वतः मानिन्छ। नेताले भनेको कुरो किन मानिँदैन?
त्यसो अहिलेसम्म कुनै पनि सहमति भएको छैन, खिचडी पाकेको होइन,
छैन। अब त्यो खिचडी त पाक त पाकिरहेको होला नि, कुनै सहमति भएको छैन। त्यसको टुङ्गो लगाउँछ स्थायी कमिटी। म सचिवालय पनि भन्दिनँ, सचिवालयमा ठिक छ, एउटा स्थायी कमिटीलाई समेत चित्त बुझाउने गरी ल्याउनु हो भने त सकिहाल्यो नि। तर सचिवालय के ल्याउँछ त्यो पनि हामी क्रिटिकल हेर्छौँ। यसको तात्पर्य के हो भने सचिवालयले कसरी लिएर आउँछ हेरौँ न, पहिला हेरौँ त्यो प्रस्ताव के हो सचिवालयको। त्यसो भएर उहाँहरू पहिला सबभन्दा छिटो सचिवालय बस्नु, त्यो व्यक्तिगत भेटघाटको अब अर्थ छैन। व्यक्तिगत भेटघाटको चलिरहेछ नि, यो न्युजमा आइरहेछ, म सुने आज पनि न्युजमा सुनिरहेको छु को को भेट्दैछ अरे।
शीर्ष नेताहरूको एकदम भेटघाट तीव्र रूपमा भइरहेछ।
आज तपाईँसित सुन्नुहोस्, भेटघाट कस्तो भइरहेछ थाहा छ? आज तपाईँसित भेटेर एउटा कुरा गर्छ, मसित भेटो अर्को कुरा गर्छ, अर्कासित भेटो अर्को कुरा गर्छ। यस्ता भेटघाटहरू तमाम चलिरहेछन्। तपाईँसित भेटेर तपाईँलाई उकास्छ, मलाई भेट्यो मलाई उकास्छ, कुनै अर्थ छ यो भेटको? कुनै समाधान हुन्छ यसको? तर स्थायी कमिटीमा आएपछि के हुन्छ भन्दाखेरि खुला खुलस्त त्यही हुन्छ, आफ्नो कुरा अन्तिम कुरा त्यही हुन्छ। बुझिन्छ नि मान्छेले
त्यसो अन्तिम छिनो खाने भनेको स्थायी समितिले मात्रै लगाउन सक्छ, अरूले कुनै पनि नेता बसेर सहमति गर्न सक्दैन।
एकदम एकदम सहमति गर्न त सक्दै सक्दैन भन्ने कुरा होइन, तर त्यो अन्तिम निर्णय हुँदैन। अन्तिम निर्णय स्थायी कमिटीमा हुन्छ, त्यसपछि केन्द्रीय कमिटी जान्छ।
अहिलेको अवस्थामा तपाईँहरूको माग भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा हो।
होइन, अहिलेको
स्थायी समितिका सदस्यहरूको तपाईँले जुन किसिमको 20 जनाले हस्ताक्षर गर्नुभएको छ नि,
हाम्रो माग भनेको, पहिलो माग भनेको के थियो भन्दाखेरि यो अनावश्यक ल्याएको चाहिँ विधेयक फिर्ता गर्नुपर्छ, स्थगित गर्नुपर्छ भन्ने त्यो राम्रो भयो, धन्यवाद छ, राम्रो भयो, खुसी लाग्यो हामीलाई।
त्यो त फिर्ता भइसक्यो। प्रधानमन्त्री तपाईँहरू कुरा मान्नुभयो,
उहाँले यो एकदम राम्रो गर्नुभयो। फिर्ता पहिला कुरा ल्याउनै हुने थिएन, यो ठुलो गल्ती हो यो। अब ल्याइहाल्यो, ल्याइसकेपछि हामीले माग गऱ्यौँ, अब वातावरण प्रतिकूल भयो देशभरि, उहाँले फिर्ता गर्नुभयो, राम्रो भयो, यसमा चाहिँ धन्यवाद पनि दिनुपर्छ। तर चाहिँ अब के गर्ने त? अब कसरी जाने? पार्टी कसरी चलाउने हो, सरकार कसरी चलाउने हो, अहिलेसम्म कसरी चलिआयो, एकताको प्रक्रिया कसरी चल्दै आयो, यसो समीक्षा हुनु पर्यो नि। हामी बताउँछौँ नि, हामीले भन्छौँ के के हुनुपर्छ र के भएन।
तर तपाईँहरूको माग त पुरा भइसक्यो। अध्यादेश फिर्ता गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो, फिर्ता भइसक्यो, खारेज भइसक्यो।
ए बाबा त्यो तर मुख्य माग
अब किन स्थायी समितिको बैठक चाहियो क्या युवराज ज्ञवालीजी?
हो, हाम्रो लिखिदिएको माग के हो त भन्दाखेरि अध्यादेश फिर्ता मात्रै होइन कि हामी धेरै कुरा छलफल गर्नुपर्ने छ।
ठ्याक्कै भन्नुहोस्,
अब पार्टी कसरी चलाउने, अब सरकार कसरी चलाउने, पार्टी र सरकारको बिचको सम्बन्ध के हुने, कसरी सञ्चालित हुने, यो जम्मै कुराको
सम्बन्ध के हुने त? सरकार र पार्टी बिचको सम्बन्ध कसरी स्थापित गर्ने, कसरी परिभाषित गर्ने?
पार्टीले ठ्याक्कै
युवराज ज्ञवालीजी ठ्याक्कै बताउनुहोस्, तपाईँ त बौद्धिक व्यक्तित्व हो नेपाली राजनीतिमा।
पार्टीले सरकार चलाउने, पार्टी कमिटीका बैठक बसेर सरकार कसरी चलाउने भन्ने कुराको योजना नीति सबै त्यहाँ पास गर्नुपर्छ।
होइन, सरकारले पार्टी चलाउने होइन, मल्टिपार्टी सिस्टममा प्रधानमन्त्री जे भने त्यही हुन्छ होइन।
कहाँ दुनियाँ के हुन्छ, कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
पार्लियामेन्ट सिस्टमलाई तपाईँले अध्ययन गर्नु भएको छ।
हुँदैन, हुँदैन। अब दुनियाँले कसरी गरेका छन् हामी जान्दैनौँ। कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीको बैठकले, कमिटीले, पार्टी भनेको कमिटी हो, कमिटी पार्टी भनेको मान्छे होइन, व्यक्ति होइन, कमिटी हो, संस्था हो। त्यो संस्थाले निर्णय गर्नुपर्छ। त्यस निर्णयको आधारमा हरेक व्यक्ति, सरकार भनेको पार्टीको एउटा कार्यक्षेत्र हो। यो सरकार भनेको दोहोऱ्याउन चाहन्छु म, पार्टीका विभिन्न कार्यक्षेत्र छन्, त्यसमध्ये सरकार एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो, महत्त्वपूर्ण कार्यक्षेत्र हो र त्यसमा निश्चित नेता र कार्यकर्ताहरूलाई काम गर्नको लागि पार्टीले खटाउने हो भन्ने ढङ्गले बुझ्नुपर्छ। अनि जिताउने पार्टीले पार्टीको नाममा भोट माग्ने, जनताले पार्टी भनेर भोट हाल्ने, अनि त्यसपछि त्यहाँ सरकारमा गएपछि मन लाग्दी गर्छु भनेर पाइन्छ? पाइँदैन, हुँदैन।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको हित विपरीत के के काम गर्नुभयो त?
अहिले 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 उहाँले हित विपरीत काम गर्नुभयो भन्ने कुरा होइन कि स्थायी कमिटीको बैठक बोलाएपछि त्यही हुन्छ छलफल, त्यही हुन्छ कुरा।
तपाईँहरूको निष्कर्ष के छ बताउनुहोस् न।
अहिले तपाईँसित
होइन, प्रधानमन्त्रीले बोलाउनु भएन भने स्थायी समिति बैठक
किन नबोलाउने, के कारणले नबोलाउने?
अहिले आवश्यकतै छैन। प्रधानमन्त्रीले भन्नुभएको छ किन बोलाउने, बेमौसमको बाजा किन बजाउने?
तपाईँको कुनै एउटा नेता यस्तो जसले बैठकै बोलाउँदैन, दुनियाँ चल्छ, पार्टी चल्छ, सरकार चल्छ। क्याबिनेटको बैठकै नबोलाएर सरकार चल्छ, अनि पार्टीका बैठकै नबोलाएर सरकार चल्छ, पार्टी चल्छ। एकछिनलाई मान्नुहोस्, कस्तो एउटा प्रधानमन्त्री हुन्छ जसरी क्याबिनेटको बैठक बोलाउँदैन या आफै चलाउँछ, निर्णय हुन्छ त्यस्तो हो। जसरी क्याबिनेटको बैठक नबसिकन सरकार चल्दैन, त्यसरी नै कमिटीका बैठक नबसिकन पार्टी चल्दैन। यो कुरो बुझिराख्नु पर्यो, नबुझेको भए बुझ्नु पर्यो।
तर नेताले बुझ्नु पर्यो युवराज ज्ञवालीजी, तपाईँ भनिरहनु भएको छ, तपाईँ संस्थागत कुरा गर्नुहुन्छ, पार्टीमा एकदम विधि सङ्गत अनुसार अगाडि जानुपर्छ, पार्टीको विधान अनुसार जानुपर्छ तपाईँ भनिरहनु भएको छ होइन?
हो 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 डेमोक्रेसी भने के?
तर अहिलेसम्म तपाईँको पार्टी ठ्याक्कै भन्ने हो भने पछिल्लो समय 2-3 वर्ष आजको दिनको अहिलेको अवस्थाको कुरा गर्ने हो, निर्वाचनपछि भन्छु म, तपाईँको पार्टीमा जसरी छलफल हुनुपर्थ्यो त्यो छलफल त भएन नि त।
हजुर, अब हुँदै भएन।
केपी शर्मा ओलीको नेतृत्व सरकार बनिसकेपछि तपाईँहरूको गुनासो त धेरै आयो नि त विगतमा।
अब जस्ता तस्तै तपाईँले जस्ता तस्तै कुरा गरौँ, जनताले यो सबैले सुन्ने कुरा हो होइन। केही पनि भएको छैन होइन, किनकि केन्द्रीय कमिटीको पनि बैठक बसेको तपाईँहरूलाई थाहा छ होइन, जनतालाई थाहा छ। स्थायी कमिटीका बैठक बसिरहेछन्, सचिवालय पटक पटक बसिरहेछन्, बसेकै छैन भन्ने कुरा होइन। तर परिवर्तित सन्दर्भमा अब अहिले स्थायी कमिटीको बैठक नबसेको 4 महिना भयो, विधान बमोजिम 3 महिना बस्नुपर्छ र तर यो बिचमा धेरै किसिमका घटनाक्रमहरू घटनाहरू घटेका छन्। यसको बारेमा सँगै अहिले यो चाहिँ कोभिड-19 को एउटा समस्या, कोरोना भाइरसको देशव्यापी अन्तर्राष्ट्रिय रूपमा एउटा ठुलो समस्याको रूपमा आइरहेछ। यसबारेमा पनि त पार्टीमा कुनै संस्थामा छलफल गर्नु राम्रो हुन्छ। त्यसो भएको हुनाले यी समग्र देशमा घटेका घटनाहरू, सरकारले गरेका कामहरू तमाम विषयमा र पार्टीको एकीकरण सम्बन्धी काम कतिपय बाँकी नै छ अहिले पनि। हेर्नुहोस् है, यतिका वर्ष भइसक्यो, यो 2 वर्ष चाहिँ भइसक्यो कि पार्टीको वास्तवमा एकीकरणको काम पनि पूर्ण रूपमा टुङ्गिएको छैन, थोरै काम बाँकी छ, तर थोरै हुँदा हुँदै पनि त्यो टुङ्गिएको छैन, त्यसतर्फ ध्यान छैन। यी नयाँ नयाँ कुरो के आउँछ के आउँछ त्यसैमाथि ध्यान गइरहेछ। भनेपछि पार्टी एकीकरणको काम टुङ्ग्याउनु पर्नेछ। अरू तमाम कुराहरू छ। हिजो हामीले पार्टी कमिटीमा राखेका तमाम कुराहरू केन्द्रीय कमिटीले तमाम कुरा पास गरेको छ, त्यो लागू भएको छैन। केन्द्रीय कमिटीले पास गरेको छ, त्यहाँ अध्यक्षले सुनाउनु भएको छ यो यो कुरा पारित भयो, यहाँबाट हलबाट उठेका यी कुराहरू हामीले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर अध्यक्षले सुनाउनु भएको छ। कैयौँ कुरा केन्द्रीय कमिटीले पास गरेको छ, त्यो लागू भएको छैन। यी तमाम कुराहरू छन् यसबारेमा समग्रमा र अहिलेको अध्यादेशदेखि लिएर यी तमाम कुराहरूको बारेमा हामी चाहिँ प्रष्टाप्रष्टि रूपमा हामी कुराकानी गर्न चाहन्छौँ। त्यो भनेको उपयुक्त ठाउँ भनेको उपयुक्त फोरम स्थायी कमिटी हो।
होइन, स्थायी समितिको बैठक आज राख्दाखेरि प्रधानमन्त्रीले बोलाउँदाखेरि सरकारको धेरै आलोचना हुन्छ भन्ने बालुवाटारको निष्कर्ष छ क्या, त्यो कुरा तपाईँले बुझ्नुपर्छ नि त।
ए बाबा, आलोचना हुन्छ, होइन, आलोचना हुन्छ, समर्थन हुन्छ, त राम्रो कुराको समर्थन हुन्छ, बेठिक कुराको आलोचना हुन्छ, स्वाभाविक हो।
स्थायी समितिको बैठक बोलाएर तपाईँले प्रधानमन्त्रीलाई चाहिँ हटाउनको लागि सम्पूर्ण तुनामुना बुनिरहनु भएको छ, रणनीति बनाइरहनु भएको छ।
बैठक भनेको के त होइन, के बैठक भनेको त्यहाँ एक त के भन्दाखेरि नेताको भाषण सुन्ने हिँड्ने हुन्छ। बैठक भनेको त बैठकमा उपस्थित सदस्यहरूका कुरा आउँछन्, छलफल हुन्छ, बहस हुन्छ, अनि निर्णय हुन्छ त्यहाँ। यहाँ त्यो बैठक भनेको भाषण गर्नलाई चाहिँ भाषण त्यहीँ पनि गरिहाल्छ,
होइन, के निर्णय हुन्छ त यसपटकको स्थायी समितिको बैठकको मूल एजेन्डा के त? ठ्याक्कै प्रधानमन्त्रीलाई विस्थापित गर्ने कि सफल बनाउने?
सफल बनाउने
प्रधानमन्त्री हटाउने तपाईँहरूको रणनीति होइन।
स्थायी कमिटीले गर्ने कुरा हो त्यो।
ठ्याक्कै भन्नुहोस् न, तपाईँको मत त होला नि त युवराज ज्ञवालीजी, तपाईँ त अनुभवी नेता हो, पार्टीभित्र खारिएको नेता हो।
अहिले एकदम म अनुभवी हुँ भने मैले भन्ने ठाउँ के हो त भन्दा मैले यहाँ कति भन्ने र बैठकमा कति भन्ने,
होइन, यहाँ आज तपाईँले बोल्न सक्ने कुरा जनताले चाहेको र स्पष्ट रूपमा नलुकाइकन बताइदिनुहोस् न त। अहिलेको अवस्थामा तपाईँहरू प्रधानमन्त्रीलाई हटाउन चाहेको हो कि होइन?
जनतालाई नलुकाइकन म भन्न चाहन्छु, दुनियाँलाई नलुकाइकन भन्न चाहन्छु, के गर्न पर्ने हो त्यो भनेको पार्टी कमिटी हो, पार्टीको बैठक हो, त्यसबाट निर्णय हुन्छ, त्यहाँ छलफल हुन्छ। त्यो नगरिकन अहिले चाहिँ प्रधानमन्त्री हटाउनुपर्छ भनेर मैले ऋषि धमलालाई भनेर केही अर्थ छ त्यसको? मैले आफ्नो कमिटीमा आफ्नो
तर तपाईँले भन्नुभएको छ नि त प्रधानमन्त्री राम्रो काम गर्न सक्नु भएन, परिवर्तन हुन सक्छ भनेर तपाईँले कसरी भनिरहनु भएको छ त?
होइन, कतिपय कुराहरू त कमिटीमा आउँछ नि, कमिटीमा राख्छौँ हामीले, खुलस्त कुरा राख्छौँ, त्यहाँ खुला खुलस्त राख्छौँ, निर्णय भन्छौँ मात्रै निर्णय गर्छौँ।
त्यहाँ त भन्ने मात्रै होइन नि, निर्णय गर्छौँ।
पार्टीले निर्णय गर्न सक्छ प्रधानमन्त्रीलाई हटाउनको लागि?
के गर्नुपर्छ जे पनि गर्न सक्छ नि, होइन?
तपाईँको पार्टीले त्यो किसिमको सामर्थ्य राख्छ आज?
आवश्यक पर्यो भने पार्टीले जे पनि गर्छ के, पार्टी भने पार्टी हो, पार्टीले जे पनि गर्न सक्छ। अहिले मैले प्रधानमन्त्री हटाउनुपर्छ भनेर यहाँ भन्ने कुरा होइन, के गर्नुपर्ने म भन्दिनँ,
होइन, आज त तपाईँले बताउनु पर्छ नि, एउटा कुरा तपाईँले बताउनु पर्यो कि त प्रधानमन्त्रीलाई हामी निरन्तरता दिन्छौँ भनेर भन्नु पर्यो तपाईँले,
होइन? हामी त्यहाँ छलफल गर्छौँ र के गर्नुपर्ने त्यहाँ गर्छौँ।
कि त तपाईँले भन्नु पर्यो प्रधानमन्त्री परिवर्तन हुन्छ। दुईटामा एउटा मुद्दामा त तपाईँ अडिग रहनु पर्यो नि युवराजजी।
त्यो त बैठक बसेपछि गर्छौँ नि ऋषिजी, आफूले जहाँ भन्नुपर्ने त्यहाँ पो भन्नुपर्छ। त्यो पार्टी कार्यकर्ता हुँ नि म त, पब्लिक तपाईँ जस्तो स्वतन्त्र भइदियो भए त मैले जे बोले पनि हुन्थ्यो। यसको अर्थ छ नि, म त पार्टी कमिटीको एउटा जिम्मेवार मान्छे हो नि। पार्टीको कतिपय कुरा सार्वजनिक रूपमा बोल्नुपर्ने कुरा बोल्नु होला, तर कैयौँ कुराहरू हुन्छन् जो आफ्नो ठाउँ भनिन्छ, त्यो त बुझ्नु पर्यो।
त्यसमा वान म्यान वान पोस्टको सम्भावना के छ पार्टीभित्र आजको दिनमा?
सम्भावना भोलि छलफल गर्दाखेरि तथ्य र प्रमाणहरूको आधारमा कति कुरा ठिक कति कुरा बेठिक, के गर्दाखेरि पार्टी राम्रोसँग जान्छ, के गर्दाखेरि सरकार अझ राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्न सक्छ सरकारले, यसबारेमा हामीले गम्भीर रूपमा त्यहाँ छलफल गरेर हामी अन्तिम टुङ्गो त्यहाँबाट लगाउँछौँ।
तर तपाईँलाई थाहा छ है, मैले बुझेको कुरा गर्दैछु युवराजजी, तपाईँले राम्रोसँग अध्ययन पनि गर्नुभएको छ नेपालको कम्युनिस्ट आन्दोलनलाई होइन। आज 71 वर्षको कम्युनिस्ट आन्दोलनको कुरा गर्दै तपाईँले पहिलो पटक बहुमतको सरकार बनाउनु भएको छ, त्यो अवसर हो नि तपाईँहरूलाई।
हो, भन्नु झन्डै यति ठुलो यो त यति ठुलो अवसर साँच्चै भन्ने हो भने अहिलेको सरकार, अहिलेको नेतृत्वलाई इतिहासमा, नेपालको इतिहासमा यति सुन्दर यति राम्रो देश बनाउने अवसर के कसैलाई पनि थिएन। ल बीपीलाई थिएन, किनकि बीपीको टाउकोमा त राजाको चाहिँ तरबार झुन्डिया थियो। आज यो सरकारको अगाडि यति एउटा एक किसिमले चुनौती रहित, चुनौती भनेको गरिबी, चुनौती रहेको भनेको भ्रष्टाचार, चुनौती भनेको बेरोजगारी हो, अरू कुनै पनि चुनौती छैन।
तर सिस्टममाथि सङ्कट छैन आज।
कुनै सिस्टममाथि कसैले केही गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा अवसरै अवसर, खुला राजमार्ग देश बनाउने यो सरकारको लागि त इतिहासमा सबभन्दा पहिलो सरकार हो जसलाई सबभन्दा बढी अवसर छ देश निर्माण गर्ने। यस्तो अवसर छ पार्टी निर्माण गर्ने, राम्रो पार्टी, बलियो पार्टी निर्माण गर्ने एउटा अवसर छ। अर्को अवसर छ राम्रो सरकार, लोकप्रिय सरकार, वाह वाह जनताले चाहिँ के भन्दाखेरि सडकमा निक्लेर सरकार जिन्दाबाद भनेर चाहिँ सारा करोडौँ जनताले ताली बजाउनु पर्ने एउटा स्थिति छ। अवसरको कुरा गर्नुहुन्छ भने चुनौती भनेको मैले भने बेरोजगारी हो, गरिबी हो, करप्सन हो, करप्सन भ्रष्टाचार, यो शत्रु हो हाम्रो, हो यो चुनौती, यससित लड्ने हो। गरिबीसित गरिबी उन्मूलन, बेरोजगारीको उन्मूलन, भ्रष्टाचारको सत्यानाश, त्यसको लागि लड्ने यसको मुख्य मेकानिजम, भ्रष्टाचारको विरोधमा लड्ने त्यो शक्ति भनेको सरकार हो, मेकानिजम, भ्रष्टाचार विरोधी मेकानिजम, लड्ने मेकानिजम हो यो, हतियार हो यो। गरिबीको विरुद्ध लड्ने हतियार हो सरकार, बेरोजगारीको विरुद्ध मान्छेलाई रोजगार, नेपाली जनतालाई रोजगार दिने हतियार हो यो सरकार। त्यसको लागि हामी बनेको कम्युनिस्ट पार्टी।
तर तपाईँहरूले केही गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले आजसम्म राम्रो काम त केही गरेन युवराजजी।
सक्नुपर्छ। हेर्नु, काम धेरै धेरै भएका छन्। आज सरकारको बारेमा तपाईँ राम्रो कामको कुरा गर्नुहुन्छ भने धेरै फेरिस्त दिन सकिन्छ, तर यस्तै यस्तै कामहरू तर अपेक्षाअनुसार नभए पनि, ठ्याक्क म भन्छु अपेक्षाअनुसार भएको छैन, जति हुनुपर्ने भएको छैन, तर धेरै राम्रा थुप्रो थुप्रो कामहरू भएका छन्।
जनअपेक्षा अनुसार काम भएको छ? ठ्याक्कै भन्नुहोस् न। अब मिलन मिल्ने कुरा सुन्नुहोस् है, तपाईँले भने कामको बारेमा हामी आगामी दिनमा बहस गरौँला।
तर के भएछ भने, तर त्यो के भएछ भने त्यो गरौँला, तर त्यो कामहरू
सुन्नुहोस्, किनभने केपी शर्मा ओलीले कति काम गर्नुभयो, प्रधानमन्त्री भएर के गर्नुभयो, आगामी दिनमा बहस गरौँला है, तपाईँसँग घन्टौँ बहस गरौँला।
गरौँला, छुट्टै विषय, तर त्यो काम, तर ती राम्रा कामहरू कतिपय अभिव्यक्ति, क्रियाकलाप, गतिविधि र यस्तै यस्तै चाहिँ विधेयक जस्ता चाहिँ ल्याउने, के विधेयक ल्यायो फिर्ता गर्यो, अर्को विधेयक ल्यायो फिर्ता गर्यो, अनि ल्याउने किन? सरकारले विधेयक ल्याउँदाखेरि त संस्थागत रूपमा छलफल गरेर, राम्रो बहस गरेर फिर्ता नहुने किसिमले पास गर्ने किसिमले, अनि त्यसले चाहिँ मुलुकलाई राम्रो गरोस्, जनतामा विरोध नआओस्, त्यो कसरी हो? विरोधी पार्टीले विरोध गर्छ नि कुरा
यो त पार्टी फुटाउनको लागि ल्याइएको थियो नि त यो अध्यादेश त, समाजवादी पार्टीले फुटाउन।
त्यो त, अनि त्यो त घोषित कुरा। अहिले 2/3 बहुमतको सरकार छ, दनदनाट काम गर्ने बेला छ, अब एउटा सानोतिनो पार्टी फुटाउँदै हिँड्नुपर्ने के आवश्यकता? राष्ट्रिय सभा र प्रतिनिधि सभा जोड्ने 2/3 अहिले नै छ। यति ठुलो बहुमतको सरकार हुँदाहुँदै अर्को पार्टी फुटाउनको लागि घोषित रूपमा लाग्नु भनेको चाहिँ यो चाहिँ धेरै अति नै भयो कि यस्तो किन गर्ने?
के आवश्यक पर्यो?
प्रधानमन्त्री गर्नुभयो भनेर बाहिर आयो, प्रधानमन्त्रीको निर्देशनमा भयो, महेश बस्नेत लाग्नुभयो,
के आवश्यक भयो? सारा कुरा आइरहेछ, के हो? त्यही त बैठकमा आउनु पर्यो कुराहरू।
किसान श्रेष्ठ लाग्नुभयो, सर्वेन्द्र खनाल लाग्नुभयो, पूर्व आइजिपी।
अब यहाँ चाहिँ सांसद, अब सांसदको अपहरण गर्ने कुरा अहिले तपाईँको अब हेर्नुहोस् त तमासा। अनि अब हो कि होइन अपहरण होइन भनेर एक थरीले आइरहेछ, अपहरण हो भनेर अपहरणमा पर्ने मान्छेले बोलिरहेछ। त्यसो कमिटीमा आउनुपर्छ यो कुरा, स्थायी कमिटी किन हुँदैन?
छलफल हुन्छ यो कुरा स्थायी समितिमा, मुख्य एजेन्डा बन्छ यो पनि।
यस यी तमाम कुराहरू मैले भनिसकेँ। पार्टी एकीकरणको कुरा, पार्टी निर्माणको कुरा, सरकार सञ्चालनको कुरा, अध्यादेश किन आयो, किन फिर्ता भयो, किन आयो, र यी अपहरण सम्बन्धी कुरा के हुन्, अरू तमाम कुराहरू भ्रष्टाचारको कुराहरू पनि आइरहेछन्, के हुन् तिनी? यसको कुरा चाहिँ त्यहाँ हामी छलफल गर्नु पर्यो। यसबारे उपयुक्त जवाब उहाँहरूले दिनुहुन्छ, मन्त्रीहरू आउनुहुन्छ त्यहाँ,
प्रधानमन्त्रीले उपयुक्त जवाब दिँदाखेरि तपाईँहरू चुप लाएर बस्नुहुन्छ।
हामी सुन्छौँ नि त। बेठिक भए खण्डन गर्छौँ, ठिक भए ताली बजाउँछौँ। गर्ने यही हो, गरेको यही हो।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामै गर्न दिनु भएको छैन नि त, विरोध गरे गरे तपाईँहरू जहिले पनि।
कहाँ काम गर्न नदिया, काम गर्ने नदिया कहाँ छ?
उहाँले भन्नुभएको छ मैले जुन एउटा सोच राखेर काम गरिरहेको थिएँ त्यसमा चाहिँ बाधा अर्चना आयो, पार्टीभित्रबाट असहयोग भयो, जहिले पनि विरोधै विरोध।
के कुरामा छ? के कुरामा छ? के भयो त? के यो अध्यादेश फिर्ता गर्नुपर्छ भन्दा काम गर्न नदिया हो? ल भन्नुहोस्, यो अध्यादेश फिर्ता गर्नुपर्छ भन्दा काम गर्न नदिया हो? हुनु पर्यो नि त। त्यसो भएर काम गर्न नदिएको भन्ने कुरा बिल्कुल गलत हो। कसैले पनि कुनै पनि नेताले, सरकारलाई काममा अवरोध सिर्जना गरेको छैन, गर्न हुँदैन। किनभने यो पार्टीको सरकार हो। सरकार बदनाम हुँदा हामी सबै बदनाम हुन्छौँ, देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। सरकारले राम्रो काम गर्दा स्याबासी पाउँदा म युवराज ज्ञवालीले पनि स्याबासी पाउँछु। मेरो घरबाट सडकमा निक्लने बित्तिकै तपाईँको सरकारले कति राम्रो काम गर्यो, धन्यवाद छ तपाईँहरूलाई भन्छ पब्लिकले। बेठी गर्यो भने अहिले पनि म चाहिँ हिँडेर आउँदा बाटोमा मान्छे घरबाट बाहिर यसो निक्लियो भने तमाम बुद्धिजीवीहरू विद्वानहरू त्यहाँ वरिपरि चाहिँ म बसेका ठाउँको वरिपरि छन्, के गरे यो हजुर, किन यस्तो गरे युवराजजी, के गरे तपाईँको सरकारले, यस्तो बेलामा यस्तै गर्ने हो? कतिपय समर्थकहरू, तमाम प्रोफेसरहरू छ, पुराना चाहिँ तपाईँको सचिवहरू, रिटायर्ड चाहिँ तमाम ब्युरोक्रेटहरू छ, बसेका छ मान्छेहरू, उनीहरूले चाहिँ सोध्छन् के गरे यस्तो, किन यस्तो गरे होला
त्यसो यो अपहरण काण्डमा चाहिँ तपाईँहरूको असहमति छ होइन?
मान्छे यति यति अपहरण गरे होइन, एक थरीले भनेको छ, अपहरण भएमा परे अर्को थरीले भनेको छ, तथ्य के हो, प्रमाण के हो, त बैठकमा यसबारे छलफल हुन्छ।
ठ्याक्कै
र यो चाहिँ वास्तवमा धेरै सिरियस कुरा हो। यद्यपि एउटा घटना हो, जस्तै भन्नुहोस् मैले धेरै राम्रो काम गरेको छु, अरू सबै काम गरेको छु भन्ने नाउँमा मैले तपाईँलाई बाटोमा हिँड्ने बेलामा झ्याम्की झ्याम पिट्नु भन्छ कि भन्दैन? घटना त एउटै हो नि। अरू सबै राम्रो काम गरेको छु, अरू सबै राम्रो काम गरेको छु, तर मैले के गरेँ, तपाईँसित रिस उठ्यो, तपाईँलाई रिस उठ्यो, जम्का भेट भयो, मैले तपाईँलाई घाइते हुने गरी पिटेर हिँडेँ। किन हिँडेँ भन्दा मलाई रिस उठ्यो पिट्दिएँ भने मैले। एकछिन एउटा घटना हो, किन पिट्नुभयो त भन्यो भने मलाई रिस उठ्यो त्यसमा म पिट्दिएँ। घटना त एउटै हो नि, तर त्यसको प्रभाव के पर्छ? त्यसले तपाईँ के हुन्छ भने जिन्दगीभरि राम्रो काम गरेका मान्छेले, जिन्दगीभरि राम्रो काम गरेका मान्छेले एउटा बेठिक काम गर्यो भने त्यसको के हुन्छ? आलोचना हुन्छ। गलत कुराको सानो भए पनि आलोचना हुन्छ, ठुलो भए पनि आलोचना हुन्छ। अलि ठुलो केस रहेछ भने त्यसले ठुलो नोक्सानी गर्छ, सानो केस रहेछ भने पनि आलोचना हुन्छ।
होइन? आलोचना धेरै गर्नुभयो, अति भयो भनेर प्रधानमन्त्रीले पनि भन्न थाल्नुभयो क्या तपाईँहरूको, जहिले पनि मेरो राजीनामा माग्ने, विरोध गर्ने।
कसले माग्यो? आजसम्म प्रधानमन्त्रीको राजीनामा कसले माग्यो हो? अब त्यो थाहा छैन, उहाँ कमिटीको बैठक होइन भन्नु उहाँले
वामदेव गौतमले माग्नु भएको होइन, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ पार्टी अध्यक्षबाट प्रधानमन्त्रीबाट दुवै पदबाट केपी शर्मा ओलीले रिजाइन गर्नुपर्छ र गएर बस्नुपर्छ बालकोट।
होइन, अहिले वक्तव्य निकाल्नु तपाईँ।
अब
अनि उहाँले त वक्तव्य निकाल्नु अनि मैले भने होइन भनेर। फेरि ऋषिजी के छ भने कमिटीका बैठकमा कतिपय कुरा राखे होला, तर भन्नु सार्वजनिक रूपमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर एकाध कोही बोल्या होला, नत्र को बोलेको छ? कसैले बोलेको छैन। त्यो हामी सचेत छौँ कि यो सरकार यो नेकपाको सरकार हो, हाम्रो सरकार हो यो।
रघुवीर, तर धेरै शीर्ष नेताहरूको कुरा आयो प्रचण्ड बाहिर पछिल्लो समय।
त्यसो भएको हुनाले यो सरकार बदनाम हुँदा हामी सबै बदनाम हुन्छौँ, यो हामीलाई बहुत थाहा छ। हामी यसमा हामी एकदम कन्सियस छौँ, बुझ्नुभयो? त्यसो भएर को व्यक्ति त्यहाँ गएको छ भन्ने कुरा कुरो होइन,
त्यसमा तपाईँहरू अहिले जुन किसिमको बैठकहरू बसिरहनु भएको छ होइन, विभिन्न ठाउँमा विभिन्न नेताहरूको घरमा, त्यसको कुनै औचित्य आवश्यकता होइन, आज हुँदैन, समस्याको समाधान गर्न सक्दैन ती बैठकले।
होइन आवश्यकता छ, होइन आवश्यकता छ, ठिक छ, तर त्यसले टुङ्गो लगाउँदैन।
अहिलेको द्वन्द्वको समस्याको समाधान त्यो बैठकले गर्न सक्दैन।
अनौपचारिक छलफल हुन्छ, त्यहाँ छलफल हुन्छ, गृह कार्य हुन्छ, होस्, त्यो ठिक छ। बैठकलाई सहज बनाउनको लागि
त्यसो विवादको समाधान त्यो बैठकहरूले गर्न सक्दैन पार्टीभित्रको आन्तरिक कलहको।
टुङ्गो त्यसले त्यस्तो अनौपचारिक बैठकले भेलाले मतलब टुङ्गो लगाउन सक्दैन।
जस्तो अब प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको अवस्थामा लो माधव कुमार नेपालजी म अध्यक्ष पदबाट राजीनामा दिन्छु, तपाईँ अध्यक्ष भन्नुहोस्, मुख्यमन्त्रीहरू पनि म परिवर्तन गर्न तयार छु, एक दुईवटा प्रदेशमा तपाईँ कसलाई मुख्यमन्त्री बनाउन चाहनुहुन्छ त्यो लिस्ट पनि दिनुहोस् र मन्त्रीमण्डल विस्तार गर्न पनि म तयार छु, दुई चारजना मान्छे तपाईँको पनि दिनुहोस्, मिलेर जाउँ भनेर प्रस्ताव राख्नुभयो भने माधव कुमार नेपालले ओके गरेर आउनुभयो भने तपाईँको विमति हुन्छ हुँदैन स्थायी समितिमा?
यस्तो भएको छ अरे भन्ने मैले पनि सुनेको छु। अरेका भरमा होइन, अरेका भरमा कस कसले यति धेरै भेटघाट भएको छ नि यो बिचमा, कति धेरै मान्छेको कहाँ कहाँ भेटघाट भएको छ र कस कसले कहाँ कहाँ कति कुरा गरेको छ, अनि त्यो त थाहा छैन नि, त्यो त आओस् न कमिटीमा आओस्, सबै कुरा प्रष्टाप्रष्टि रूपमा त्यहाँ आओस्।
बाहिर आइसक्यो नि त कुरा त।
मलाई चित्त लाग्यो, चित्त बुझ्यो म समर्थन गर्छु, मलाई चित्त बुझेन म विरोध गर्छु, आलोचना गर्छु। म एक्लै भए पनि
त्यसो भए अहिलेको अवस्थामा जस्तो पार्टी अध्यक्षबाट केपी शर्मा ओलीले राजीनामा दिएर माधव कुमार नेपाल अध्यक्ष बनाउँदाखेरि पनि सहमति हुँदैन, मेलमिलाप हुँदैन,
के हुन्छ हेरौँ, के हुन्छ हेरौँ, त्यो बिचको मिलनको बिन्दु के होला त्यो त अब एउटा हुन्छ अवश्य।
होइन? मिलन बिन्दु त चाहियो नि त, सञ्जीवनी बुटी के हो?
सञ्जीवनी बुटी भनेको स्थायी कमिटीको बैठक, पर्याप्त छलफल, त्यहाँबाट निष्कर्ष। सञ्जीवनी बुटी त्यहाँनिर छ, सञ्जीवनी बुटी स्थायी कमिटीमा छ।
त्यस भए प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली बसेर सहमति गर्दाखेरि पनि समस्या समाधान हुँदैन
त्यहाँ राम्रो राम्रो हेर्नुहोस्, गरेर आउनुहुन्छ, उचित लाग्यो समर्थन गर्छ, उचित लाग्यो समर्थन गर्छ। मैले मेरो आफ्नो व्यक्तिगत कुरा।
होइन? सहमति पछि स्थायी समितिको बैठक राख्ने नेताहरूको भनाइ छ नि त, पहिला सहमति गर्ने अनि मात्रै स्थायी समिति बैठक राख्ने, त्यसमा तपाईँहरूको विमति छैन नि।
अनि सहमति हुन्छ त?
सहमति भयो
खै भयो, खै भएको? सहमति नभए पनि राख्नु पर्यो, सहमति भए पनि राख्नु पर्यो।
भने स्थायी समिति बैठक राख्दाखेरि तपाईँहरू त्यो सहमतिलाई अनुमोदन गर्नुहुन्छ।
चित्त बुझे समर्थन गर्छु, चित्त नबुझे विरोधमा एक्लै भए पनि बेठी भयो भने बेठी भन्छु, एक्लै भए पनि
त्यसो भए ठ्याक्कै, किनभने तपाईँ माधव कुमार नेपालसँग पनि एकदम निकट नेता हो होइन, तपाईँको सबै नेतासँग राम्रो सम्बन्ध छ।
होइन। म मेरो व्यक्तिगत रूपमा हेर्नुहोस्, प्रष्टाप्रष्टी कुरा हो यो भन्दाखेरि, प्रष्टाप्रष्टी कुरा के हो त भन्दाखेरि इस्यु वाइज जसले राम्रो काम गरेको छ, ठिक कुरा ल्याएको छ, मेरो समर्थन हुन्छ। जसले बेठिक कुरा ल्याएको छ, बेठिक कुरा काम गरेको छ, मेरो विरोध हुन्छ। जो कसैको लागि पनि यो लागु हुन्छ, जो कसैको लागि बुझिराख्नु तपाईँ, हरेकको लागि यो कुरा लागु हुन्छ। ठिक छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँसित अलिकति धेरै एजेन्डाहरू मिल्यो भने एक ठाउँ हुन्छौँ हामीहरू,
त्यसो भए केपी शर्मा ओलीले माधव नेपालको बिचमा सहमति हुन सक्छ अहिलेको अवस्थाको सम्भावना के छ?
होइन? त्यो त सम्भावना
मेलमिलाप पत्र त प्रधानमन्त्री दिइसक्नु भएको छ नि, मिलेर जाउँ भनेर।
होइन। होइन, माधव नेपाल केपी ओली मात्रै भएन नि त, प्रचण्ड हुनुहुन्छ, सारा चाहिँ स्थायी कमिटी छ, त्यहाँ हुनु पर्यो सहमति, स्थायी कमिटीमा सहमति हुनु पर्यो। उहाँहरू मात्रै सहमति गरेर हुँदैन, स्थायी कमिटीको बैठक राखेर त्यहाँ सहमति हुनु पर्यो। एकदम
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री चाहिँ हो होइन?
कसले कसले होइन भनेको छ, यत्रो जनताले चुनेर पठाएको छ, पार्टीले उहाँलाई पठाएको छ, निर्णय गरेर पठाएको छ, पार्टीले निर्णय गरेको छ, जनताले चुनेर पठाएको छ। 5 वर्षको लागि देशमा कम्युनिस्ट पार्टीको सरकार केपी ओलीको नेतृत्वमा चल्नुपर्छ भनेर पठाएको छ, दुनियाँलाई थाहा छ, हामी सबलाई थाहा छ, त्यसको लागि गरे।
त्यसो भए प्रधानमन्त्री परिवर्तन गर्ने तपाईँहरूको आजको एजेन्डा होइन।
अहिले तपाईँसित त्यो
ठ्याक्कै तत्कालको कुरा गरेको मैले, अहिलेसम्म कुरा गर्दा
म अब त्यो कमिटीका कुरा हो, त्यो कमिटीमा राख्ने त्यो कुरा, जे कुरा कमिटी आउँछ
होइन, तपाईँले खुलस्त पार्नु भएन क्या जनतालाई।
खुलस्त पारेँ एकदम म
आज एकदम स्पष्ट रूपमा तपाईँले आफ्नो कुरा राख्न सक्नु भएन। तपाईँले भन्नुभयो 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओली भन्नुभयो, त्यो सही हो, त्यसमा तपाईँहरूको तलमाथि हुँदैन।
त्यो हो नि, सही हो, त्यो हुँदैन।
अहिलेको अवस्थामा तपाईँहरूको अडान यथावत छ।
तर पार्टीले आवश्यक ठान्यो भने, यहाँ सुन्नुहोस्, तपाईँलाई यहाँ भन्छु म, 5 वर्ष काम गर्नको लागि नै उहाँलाई पठाएको हो, जनताले पठाएको, पार्टीले पठाएको अवश्य पनि। तर आवश्यक ठान्यो भने पार्टीले फिर्ता गर्न पनि सक्छ भन्ने कुरा दुनियाँलाई थाहा हुनुपर्छ।
त्यसो प्रधानमन्त्रीलाई सरकारबाट फिर्ता गराउन सक्छ पार्टीले चाह्यो भने ठ्याक्कै।
यो सिस्टम हो। आवश्यक ठान्यो भने, आवश्यक, एकदम आवश्यक ठान्यो भने पार्टीले कसैलाई पठाउन सक्छ, कतै कसैलाई फिर्ता गर्न सक्छ। यो एकदम सामान्य नियम हो यो पार्टी सञ्चालनको।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन पनि सक्छ, राख्न पनि सक्छ, हटाउन पनि सक्छ, नयाँ प्रधानमन्त्रीलाई पठाउन पनि सक्छ आवश्यक ठान्यो भने।
आवश्यक यस यस अर्कोलाई ल्याउन पनि सक्छ। आवश्यक ठान्यो भने, यो त बुझ्नुहोस् है फेरि, एकदम
होइन, मैले बुझेँ तपाईँ आशा ठ्याक्कै, किनभने हामी आज कुरोको चुरोमा आइपुग्यौँ क्या युवराजजी, चुरो ठ्याक्कै एकदम।
कुराको चुरो एकदम आवश्यक कुनै
तपाईँले के भन्नुभयो भन्दाखेरि आवश्यक ठान्यो भने
पनि व्यक्तिलाई पठाउन पनि सक्छ, फिर्ता गर्न पनि सक्छ। यो कुरा यो स्वयं सिद्ध कुरा हो, यो पार्टीको सिस्टम हो, बुझ्नुहोस्।
होइन, पार्टीले गर्न सक्छ प्रधानमन्त्री परिवर्तन, त्यो किसिमको अधिकार छ पार्टीलाई।
ए बाबा, किन सक्दैन, किन पार्टीले
संसदीय दलले प्रधानमन्त्री बनाएको होइन केपी शर्मा ओलीलाई,
संसदीय दल कसले कहाँबाट आयो? संसदीय दल पार्टीले बनाएको होइन, पार्टीको दल होइन।
उहाँसँग बहुमत छ नि संसदीय दलमा।
नेकपाको संसदीय दल, कसको संसदीय दल? नेकपाको संसदीय दल, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल। त्यो संसदीय दलले नेता परिवर्तन गर्न सक्दैन आवश्यक पर्यो भने। सामान्य कुरा हो, नियम हो।
तपाईँहरूसँग बहुमत हुन पर्यो नि आज संसदीय दलको नेता परिवर्तन गर्ने।
ए बाबा, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न? दलको नेता हुन बहुमत हुनुपर्छ, त्यो त बुझेकै कुरा हो नि। हो, बहुमतबाट बहुमत पुग्यो भने, आवश्यक भयो भने, जरुरी भयो भने, यो सामान्य कुरा हो नि। दलको विधानमै लेखा छ, दलको विधानमै नेता परिवर्तन गर्न पर्यो भने
तर प्रधानमन्त्री भन्नुभएको छ म 5 वर्षको प्रधानमन्त्री हो, मलाई कसैले चलाउन सक्दैन अहिलेको अवस्थामा।
एकदम एकदम हामीले पनि भनेका छन्, हामीले पनि भनेका छौँ नि 5 वर्ष
यदि मलाई हटाउने हो अविश्वासको प्रस्ताव ल्याएर हटाऊ, प्रधानमन्त्रीले चुनौती दिनुभएको छ तपाईँहरूलाई।
के गर्नु, हामीलाई किन चुनौती दिनु पर्यो? बैठकमा आउँछ, हामी छलफल गर्छौँ। हामीले कहाँ हटाउने भनेर कसले भनेको छ अहिले भन्नुहोस्? हटाउने कसले भनेको छ? बैठक राखो भनेको छ।
होइन, बैठक राख्दाखेरि प्रधानमन्त्री हटाउने तपाईँहरूको एजेन्डा छ नि त त्यहाँ।
के हुन्छ त्यहाँ? त्यही छलफल गरेर थाहा हुन्छ नि। खुला खुला जस्तो हुन्छ नि त्यहाँ कुरा, लुगाउनु पर्ने कुरा के छ? ठिकलाई ठिक, बेठिकलाई बेठिक।
त्यसो भए ठ्याक्कै, किनभने हामी एउटा निष्कर्षमा पुगौँ।
के को लागि कसो दिए?
युवराज,
कसैसित डराउनु पर्ने के आवश्यक छ?
अहिले सबैको ध्यान तपाईँतिर खिचिएको कारणले मैले ठ्याक्कै निष्कर्ष के चाहेको भन्दाखेरि तपाईँले भन्नु स्थायी समितिको बैठक 2-4 दिनभित्र बस्ला, होइन, बस्नै पर्छ, बस्नै पर्छ तपाईँले भन्नुभयो।
हजुर, बस्नै पर्छ, बस्नै पर्छ। एकदम एकदम एकदम।
त्यो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई परिवर्तन गर्न पनि सकिन्छ,
अब कमिटीले ठान्यो भने, कमिटीले आवश्यक देख्यो भने,
ठान्यो भने आवश्यक दियो भने परिवर्तन गर्न पनि सकिन्छ,
आवश्यक देखेन भने परिवर्तन गर्दैन।
उहाँलाई यथावत राख्न पनि सकिन्छ।
यस, अवश्य पनि, अवश्य पनि। सब किन बदल्ने? सकभर प्रधानमन्त्री जब भइरह सकभर प्रधानमन्त्रीलाई किन बदल्ने?
त्यसो सकभर तपाईँहरू प्रधानमन्त्री परिवर्तन गर्ने पक्षमा हुनुहुन्न।
तर आवश्यक ठान्यो भने बदल्न सक्छ। यो क्लियर हुनुपर्छ, सबै क्लियर हुनुपर्छ। कमसेकम जनताले पनि त्यही बुझ्नु पर्यो, कार्यकर्ताले पनि बुझ्नु पर्यो, प्रत्येक नेताले पनि बुझ्नु पर्यो। आवश्यक पर्यो भने नेता बदल्न सक्छ, नेता राख्न सक्छ, अर्को बनाउन सक्छ, ल्याउन सक्छ।
अनि प्रधानमन्त्री को बन्छ त्यतिखेर?
यो बहुत त्यो पनि त बैठक निर्णय गर्ने।
नयाँ प्रधानमन्त्री प्रचण्ड कि माधव कुमार नेपाल, झलनाथ खनाल,
एबिसिडी एबिसिडी जो पनि एबिसिडी बैठकले निर्णय गरिदिन्छ,
त्यो किसिमको निर्णय गर्न कुनै किसिमको समस्या आउँदैन।
समस्या आउँदैन। हेर्नुहोस् ऋषिजी, पार्टी भनेको पार्टी हो, पार्टी भनेको व्यक्ति होइन, जोसुकै होस्। तपाईँ पार्टी भगवान्ले चलाउने होइन कि कमिटीले चलाउने हो। कमिटीले चलाउने हो, कमिटीले राख्छ, कमिटीले पठाउँछ, कमिटीले ल्याउँछ, त्यो पार्टी हो नि।
एउटा निष्कर्ष कति दिनभित्र आउला? देशमा अन्यल त छायो अब ठ्याक्कै तपाईँको झगडाले गर्दा जनताहरू वाक्कदिक्क भइसक्यो।
निष्कर्ष जति छिटो वाक्क दिक्क भइसक्यो, वाक्क दिक्क नमान्नुहोस्। यहाँ हामी छलफल गरिरहेछौँ, हामी छलफल गर्नेहरूलाई झन् कति वाक्क दिक्क यो पार्टी बनाएर यत्रा वर्ष जीवन सारा बलिदान भयो, हामीलाई कति टेन्सन दिक्क भएको होला। दिक्क मानेर के गर्ने? जे आउँछ फेस गर्नुपर्छ। यथार्थ त्यो कोरोना आयो नि, फेस गर्नु परेन। आज देशमा संसारभरि कोरोना आएर हामीलाई चाहिँ ढोका बन्द गरेर बस्नुपर्ने भएको छ, फेस सामना गर्नु परिरहेको छ। भनेपछि दिक्क भएर केही समस्याको समाधान हुँदैन। हिम्मतका साथ
होइन, तपाईँहरू कहिलेसम्म झगडा गरिरहने क्या? मेरो प्रश्न
झगडा होइन, यो त छलफल हो नि बाबा। पार्टी भएपछि त छलफल हुन्छ। अब तपाईँसित अलिक चर्को कुरा, टाठो कुरा भयो होला। अनि यहाँ चाहिँ के भन्दाखेरि म एकदम त्यहाँ बैठक, त्यहाँ हामी पाखुरा सुट गर्ने त होइन नि, हामी तर्क राख्छौँ
होइन, स्थायी समितिको बैठक चाहिँ कहिले बस्छ? होइन, कति दिनभित्र बस्छ ठ्याक्कै भन्नुहोस् न, तपाईँले जनतालाई आश्वस्त पारिदिनुहोस् न।
होइन, जति सक्यो छिटो राख्नुहोस् हामीले भनेका छौँ।
जति सक्दो छिटो भने कति दिन,
चाँडै अब ढिलो गर्नै हुँदैन।
कति दिन त ठ्याक्कै अब
दिन त मैले के भन्छु, उहाँहरूले राख्नु पर्यो, सचिवालयले सचिवालय बैठक बस्नु पऱ्यो, सचिवालयले मिति तय गरेर हामीलाई खबर गर्नु पऱ्यो। ढिलो गर्नै हुँदैन, किन तपाईँले भन्नुभयो ठिक हो, यसलाई जति ढिलो बनायो त्यति चाहिँ त्यसले चाहिँ नेगेटिभ नकारात्मक प्रभाव समाजमा पर्छ। आज जतासुकै खालि चाहिँ यो कम्युनिस्ट पार्टीको कुरो मात्रै छ, अरू समस्या देशका जनताको समस्याहरू छैन, खालि कम्युनिस्ट पार्टीको कुरा छ अनि सरकारको कुरा छ। यो टुङ्गाइदिनुपर्छ हामीले। स्थायी कमिटीको बैठक बस्ने, टुङ्गाइदिने, टुङ्गाउनुको अर्थ यस कारणले गर्दा यो निर्णय गरिएको छ। आदरणीय जनसमुदाय भनेर भनिदिनुपर्छ, कार्यकर्तालाई भनिदिनुपर्छ।
त्यो भन्न सक्नुहुन्छ तपाईँहरू?
अवश्य जे गर्नु, कहाँबाट टुक्रन्छ, कस्तो कुरा अरे, कसरी टुक्रन्छ, के कारणले टुक्रन्छ, के आधारमा टुक्रन्छ, कुन कुन संविधानले अनि कुन नेताले किन टुक्र्याउने, किन के खान टुक्र्याउने, अनि कसले टुक्र्याउने, टुक्र्याएर गर्ने के, टुक्र्याएर कहाँ पुग्नुहुन्छ भनेपछि यसको केही पनि गन्तव्य छैन, यसको गन्तव्य केही पनि छैन सर्वनाश बाहेक।
पार्टी टुक्रँदैन, फुट्दैन।
भनेपछि अब कसैलाई एकछिन झोङ्क चल्यो होला, उस्तै पऱ्यो टुक्राइदिन्छु भने होला 1 to 1 वार्तामा, त्यो कुनै अर्थ छ? रिस उठ्यो होला भने होला कसैले, टुक्रिन्न पार्टी के आधारमा टुक्रिन्छ? हो त्यो विधेयक जुन आएको थियो नि, जुन आएको थियो हो, त्यो चाहिँ पास भएको भए अलिकति डर त्यसमा थियो। त्यो त च्याप्टर क्लोज,
अब कसैले नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउन सक्दैन,
चाहिँ उपाय कोही ठाउँै छैन,
ठाउँै छैन। च्याप्टर क्लोज, पार्टी फुट्नबाट बच्यो।
फुट्ने chapter close।
Thank you so much Yuvrajji, नमस्कार।
धन्यवाद, नमस्कार, नमस्कार।